Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
दर्शकवृन्द नमस्कार, म कविराज विसी, एबिसी वाचमा यहाँलाई स्वागत छ। आज हामी नेपालको पछिल्लो राजनीतिक घटनाक्रमसँगै नेपाली काङ्ग्रेसभित्र देखिएका गुट उपगुटका कुराहरूसँगै पछिल्लो समय हेर्ने हो भने नेपाली काङ्ग्रेस विभिन्न राजनीतिक अब विभिन्न कालखण्डमा अग्रणी भूमिका खेल्दै राणाकालदेखि हुँदै यो लोकतन्त्र बहालीसम्म र जेनजी आन्दोलनपछि नेपाली काङ्ग्रेसभित्र देखिएको असन्तुष्टि किन बढ्दैछ, जस्तो विभिन्न समूह बेला काङ्ग्रेसले नेतृत्वदायी भूमिका खेल्दै गर्दाखेरि संविधान बनाउनेदेखि लगेर जङ्गलमा रहेको तत्कालीन सशस्त्र युद्ध बोकेको माओवादीलाई समेत ब्यालेटमा ल्याएर शान्ति प्रक्रियामा अगाडि अग्रणी भूमिका खेलेको काङ्ग्रेस अहिले पछिल्लो समय आफ्नै पार्टीभित्र लोकतन्त्रको लागि लडिरहेको छ। यस्तो अवस्था किन सिर्जना भयो? जेनजी आन्दोलनपछि काङ्ग्रेसले एउटा लय समातेको थियो, फेरि त्यति बेला जेनजीले उठाएका मागहरू पुरा गर्ने काङ्ग्रेस एउटा बाटोमा हिँड्दै गर्दाखेरि पछिल्लो समय काङ्ग्रेसभित्र फेरि पुराना नेताहरू हाबी हुन खोजेको र काङ्ग्रेसमा महाधिवेशन नियमित गर्ने कि विशेष महाधिवेशन गर्ने भन्ने विषयमा छलफल चल्दै गर्दाखेरि आज मात्रै विशेष महाधिवेशन गर्नुपर्छ भन्ने पक्षले एउटा आफ्नो भेला गरेको थियो। यो भेलाबाट नेपाली काङ्ग्रेसले भोलि लगभग 24 घन्टापछि नेपाली काङ्ग्रेसको एउटा महाधिवेशन मिति तोकिनु अवस्था भोलि बस्ने बैठकले तोक्छ होला, नभए भोलिको बैठकले एउटा निष्कर्ष निकाल्छ। यस्तै निकाल्दै गर्दा 24 घन्टा अगाडि बसेको गुटको अथवा विशेष महाधिवेशन पक्षधरको बैठकले के निर्णय गर्यो, यही विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ किरण गिरी, उहाँ नेपाली काङ्ग्रेसको नेता पनि हुनुहुन्छ। यहाँलाई एबिसी वाचमा स्वागत छ।
धन्यवाद।
जस्तो आज मात्रै बैठक तपाईँहरूको एउटा संस्थापन पक्षदेखि लगेर अर्को तपाईँहरूको एउटा विशेष महाधिवेशन पक्षधरहरूले एउटा बैठक राख्नुभएको थियो आज, यो बैठकको खास सन्देश के हो?
यसको के हो भने नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशन गर्नुपर्छ र विशेष महाधिवेशनको अनिवार्यता र आवश्यकतालाई स्पष्ट पार्दै विभिन्न तह र चरणहरूमा हामीले यस्ता भेलाहरू महिला तहमा, विद्यार्थी तहमा, तरुण तहमा गर्दै गर्दै आएर चाहिँ नि आज चाहिँ नि एउटा राष्ट्रिय सभागृहमा एउटा उल्लेख्य जनसहभागितामा विशेष महाधिवेशनको आवश्यकता, औचित्य, यसको चाहिँ नि नेसेसिटी र यो विशेष महाधिवेशन गर्नुपर्ने अपरिहार्यताको बारेमा हामीले प्रश्न पार्ने काम गऱ्यौँ, जहाँ धेरै उल्लेख्य सङ्ख्यामा साथीहरू देशभरिबाट जिल्लाबाट महाधिवेशन प्रतिनिधिहरूको सहभागिता रहेको थियो। र हाम्रो यो उद्देश्य निष्कर्ष भनेको के भने मुलुकको अहिलेको यति बेलाको प्रमुख कार्यभार भनेको निर्वाचन हो, नेपाली काङ्ग्रेसको कार्यभार भनेको विशेष महाधिवेशन हो, नेतृत्व हो, नयाँ नेतृत्व, नयाँ नीति, नयाँ कार्यक्रम लिएर चुनावमा जाने भन्ने हाम्रो प्रष्ट खाका र दृष्टिकोणसहित हामी अगाडि बढेका छौँ र यो कुरालाई हामीले स्थापित गर्न आजको बेला आयोजना गरेका हौँ।
जस्तो यहाँले जेनजी आन्दोलनपछि यहाँको सभापतिले एउटा कार्यभार दिएर मार्ग प्रशस्तको बाटो तय गर्नुभएको थियो, पछिल्लो समय उहाँ उपचारपछि फर्केर आएपछि फेरि सक्रिय राजनीति अथवा सक्रिय हुन खोज्दै गर्दाखेरि यहाँहरूले विशेष महाधिवेशनको एजेन्डालाई अगाडि बढाउनु भएको छ। यो विशेष महाधिवेशनले गर्दाखेरि नै पार्टीभित्र फुट उप हुन्छ कि भन्ने कुरा बाहिर बजारमा हल्ला पनि आएको छ।
होइन, नेपाली काङ्ग्रेस एउटा बृहत लोकतान्त्रिक पार्टी हो। यो पार्टीमा कार्यशैलीको सवालमा, विचारधारा प्रस्तुतिकरणको सवालमा, आफ्नो धारणा र दृष्टिकोणहरूलाई सम्प्रेषण गर्ने र बाहिर लैजाने र पार्टीभित्र व्यापक अन्तर्संवाद गर्ने सवालमा विभिन्न किसिमका गुटहरू छन्। स्वाभाविक कुरा, एउटा लोकतान्त्रिक पार्टीमा गुट उपगुटहरू हुनु स्वाभाविक हो। तर नेपाली काङ्ग्रेसले जे निर्णय गर्छ संस्थागत रूपमा एउटै निर्णय गर्छ र त्यो अगाडि बढ्दछ। यसमा पार्टी फुट र विभाजनको कुनै पनि आशंका र संशय छैन, किनभने वर्तमान सभापति लगायत केन्द्रीय कार्य समितिलाई महाधिवेशन प्रतिनिधिहरूले चुन्नुभएको हो। त्यो महाधिवेशन प्रतिनिधिहरूको 51% भन्दा बढी सङ्ख्यामा उहाँहरू निर्वाचित भएर अहिले केन्द्रीय सदस्य, केन्द्रीय सभापति, पदाधिकारीहरू हुनुहुन्छ, जसको म्याद अब मङ्सिरको 28 गते सकिँदैछ। मङ्सिर 28 गतेबाट नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको उद्घाटन 2078 सालको चाहिँ मङ्सिर 28 गते भृकुटी मण्डपमा सम्पन्न भएको थियो भने त्यो हिसाब गर्ने हो भने हामी 4 वर्षको कार्यकाल अब मङ्सिरको 28 गते सम्पन्न हुँदैछ। यो बिचमा अब नेतृत्व परिवर्तन, नीति परिवर्तन र पार्टीमा दृष्टिकोण र नयाँ एजेन्डा बोकेर आजको जेएनजी पुस्ताको आन्दोलनले उठाएका माग र मुद्दाहरू, जेएनजी पुस्ताका युवाहरूलाई समेट्ने र सहभागी गराउने सवालहरूमा पार्टीको विधान संशोधन गरेर पार्टीबाट प्राप्त गर्ने अवसर र सुविधाहरू अथवा टिकट वितरणको सवालहरूमा जेएनजी पुस्तालाई समावेश गर्ने गरी पार्टीको विधान संशोधन गरेर अगाडि बढ्ने हामीसँग एउटै मात्र आधिकारिक निकाय र फोरम भनेको महाधिवेशन हो। अब त्यो महाधिवेशन हामीले चाहिँ नि नियमित महाधिवेशन नै गरौँ, नियमित नभनौँ 15औं महाधिवेशन नै गर्नुपर्छ र त्यो गर्नुपर्ने अनिवार्यता र आवश्यकताको दर्शाएर हामीले नेतृत्वलाई बारम्बार महामन्त्रीले प्रस्तावै गर्नुभयो। पुसको 16, 17, 18 र 19 गते 15औं महाधिवेशन सम्पन्न गर्न सकिन्छ भनेर महामन्त्रीले दुई दुईवटा कार्यतालिका प्रस्तुत गर्नुभएको छ। एउटा फास्ट ट्र्याकमा महाधिवेशन गर्ने कार्यतालिका, अर्को चाहिँ नि रेगुलर कार्यतालिका प्रस्तुत गरिसके पछाडि महाधिवेशनको अनिवार्यता र आवश्यकतालाई सिङ्गो पार्टीले महसुस गरिरहेको अवस्था छ। अब यहाँनिर निर्वाचनपछि मात्रै महाधिवेशन गर्नुपर्छ भन्ने एक थरी साथीहरूको तर्क छ। नेपाली काङ्ग्रेसको इतिहासमा नेपाली काङ्ग्रेसले 2015 सालको आम निर्वाचनदेखि 51 सालको उपनिर्वाचन, 70 सालको संविधान सभाको दोस्रो निर्वाचन र गएको पछिल्लो चाहिँ 2079 सालको संसदीय निर्वाचन गरी 8वटा निर्वाचनहरूको सामना गरिसकेको छ। निर्वाचनको हाउगुजी देखाएर पार्टीमा चाहिँ कमजोर हुन्छ, अधिवेशन गर्यो भने पार्टी चाहिँ निर्वाचनमा सहभागी हुन सक्दैन भन्ने तर्कको पछाडि कुनै दम छैन। किनभने महाधिवेशन गरेपछि वडादेखि नै कार्यकर्ता पङ्क्तिमा बहस, विवाद, नेतृत्वको प्रतिस्पर्धा हुन्छ र त्यो केन्द्रसम्म आइपुग्दाखेरि फ्रेस म्यान्डेट, ताजा अवधारणा, दृष्टिकोण र एउटा ऊर्जा र उत्साह लिएर मान्छे वडा, गाउँ, पालिका, जिल्ला, प्रदेश हुँदै केन्द्रसम्म आइपुग्दा एउटा फ्रेस म्यान्डेट, फ्रेस ऊर्जा र उत्साह लिएर आइपुग्छ भन्ने हाम्रो धेरै उद्देश्य हो। अब त्यो गर्न भ्याइँदैन भन्ने यदि उहाँहरूको तर्क हो भने ठिकै छ त, गर्न भ्याइँदैन भने गर्न भ्याइने चाहिँ के हो त भन्दाखेरि विशेष महाधिवेशन 2488 जना विशेष महाधिवेशनका हामी प्रतिनिधिहरूले हस्ताक्षर गरेर बुझाइसकेको त्यो डकुमेन्ट अब नेपाली काङ्ग्रेसको रूपान्तरण र परिवर्तनको दस्तावेज भएको छ। त्यो दस्तावेजलाई इग्नोर गरेर, त्यसलाई पन्छाएर, त्यसलाई टारेर, त्यसलाई छेकेर छेकिँदैन। पार्टी विधानको 17(2) प्रष्ट रूपमा भनेको छ 40% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गरे पछाडि त्यो बोलाउनु पर्नेछ भनेको छ, म्यान्डेटरी छ। हामी त 40% होइन, 55% महाधिवेशन प्रतिनिधिहरूले यो माग गरिसके पछाडि अब यो अनिवार्य र अपरिहार्य भएको छ विशेष महाधिवेशन। अब विशेष महाधिवेशनको कुनै पनि विकल्प छ जस्तो मलाई लाग्दैन।
जस्तो यहाँहरू लोकतन्त्रको लागि लडेको पार्टी, यहाँहरू लोकतन्त्रलाई लडिरहने मान्छेहरू पछिल्लो समय आफ्नै पार्टीभित्र लोकतन्त्र खोज्दै हुनुहुन्छ तपाईँहरू।
अब त्यो चाहिँ अब लोकतन्त्र खोज्ने भन्दाखेरि नेतृत्वले यो कुरा बुझ्नुपर्ने थियो। हेर्नुहोस्, जेएनजी आन्दोलनको समीक्षा, विश्लेषण, यसको ग्राभिटीको स्टडी, यसको चाहिँ नि अब यसले पारेका रिपर्कसनहरू र यसले ल्याएको चाहिँ नि आन्दोलनको जुन उद्वेग के कारणले आयो त? मुलुकमा भ्रष्टाचार नियन्त्रण भएन, सुशासन कायम भएन र सामाजिक सञ्जालमाथि लागेको प्रतिबन्ध फुकुवा भएन र फुकुवा गर्नुपर्छ भन्ने तिनवटा माग लिएर जेएनजी आन्दोलन सडकमा आयो। त्यो एउटा नागरिक विद्रोहको रूपमा पछि 23 र 24 गते एउटा चाहिँ एउटा ठुलो नरसंहारकारी घटना 23 गते भयो। त्यसपछि राष्ट्र एउटा खरानी हुने काम 24 गते भयो। त्यसको कारण र जिम्मेवारी खोजी नगर्ने र हामीले त्यो कसले गरेको त? खोइ त हामीसँग भदौ 22 गते नेपाली काङ्ग्रेसको समर्थनमा 2/3 बहुमत प्राप्त सरकार थियो। संसदमा हामी 2/3 बहुमतमा थियौँ। हाम्रो सरकारलाई कसैले हल्लाउन त के छुन पनि सक्ने अवस्था थिएन। 84 सालसम्म हामी निर्वाचन गर्छौँ भनेर गइरहेका थियौँ। 27 घन्टाको दौरानमा, 27 घन्टाको दरमियानमा नागरिकहरूको एउटा विद्रोहको कारणले सरकार त ढल्यो, सरकार मात्र ढलेन, संविधान मूर्छित अवस्थामा पुग्यो, प्रतिनिधि सभा विघटन भयो, मुलुकमा आमूल राष्ट्रिय राजनीतिक परिवर्तन भयो। यो आमूल परिवर्तनलाई हामीले कसरी स्वीकारेका छौँ? के त्यसको जिम्मेवारी यति ठुलो घटनाको, यति ठुलो परिघटनाको, यति ठुलो विकृति, विसङ्गति, भ्रष्टाचार नियन्त्रण गर्न नसकेको सवालहरू, सुशासन कायम गर्न नसकेको सवालहरू नेपाली काङ्ग्रेसको, नेकपा एमालेको र माओवादीको नेतृत्वले लिनु पर्दैन? हो, प्रश्न यहीँनिर हो। यो अहम र गम्भीर प्रश्न आज पार्टीहरूभित्र पनि उठेको छ, पार्टी बाहिर नागरिक समाजमा पनि उठेको छ। यसको जिम्मेवारी को त?
यसको जिम्मेवारी प्रष्ट भाषामा भन्नुपर्दा नेपाली काङ्ग्रेसको नेतृत्व, नेकपा एमालेको नेतृत्व, नेकपा माओवादीको नेतृत्व हो, जुन नेतृत्वले 35 वर्षदेखि मुलुकमा अकण्ठ राज गर्यो, अकण्ठ शासन चलायो। तपाईँ हेर्नुहोस्, गणतन्त्र आइसके पछाडि प्रधानमन्त्रीको गोल चेयरमा को को घुमिरहेको छ? एउटै मान्छे पटक पटक प्रधानमन्त्री भइरहेको अवस्था छ। शेरबहादुर देउवा, केपी ओली, पुष्पकमल दाहाल, पुष्पकमल दाहाल, केपी ओली, शेरबहादुर देउवा, केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल। यो जनतालाई मोनोटोनस हुने गरी, जनतालाई एउटा विकृति विसङ्गतिको पराकाष्ठमा पुग्ने गरी तीनजना मान्छेहरूको गोलमेच गोल चेयर चाहिँ खेल जस्तो चाहिँ गरी शासन सत्तामा उहाँहरू घुमिफिरी आउनुभयो। परिणाम के भयो त? नेपाल ग्रे लिस्टमा पुग्यो। यो गम्भीर प्रश्न छ। हेर्नुहोस्, नेपाल यति अहिले नेपाल, आजको नेपाल वित्तीय अवस्थामा चरम भ्रष्टाचार युक्त देश, चरम कुशासन भएको देशको रूपमा चाहिँ नि मुलुक चाहिँ नि अङ्कित भएको छ, दर्ज भएको छ र सूचीकृत भएको छ।
दर्ज भएको छ।
यसको जिम्मेवारी नेकपा एमालेको अध्यक्षले नलिने, तत्कालीन प्रधानमन्त्रीले नलिने, नेपाली काङ्ग्रेसको अध्यक्ष सभापतिले नलिने, अनि नेकपा माओवादी केन्द्रको तत्कालीन नेकपा माओवादी केन्द्रको अध्यक्षले नलिने, कसले लिने त? आम नेपाली जनताले लिने, त्यो जेएनजी पुस्ताले लिने, तपाईँले लिने कि मैले लिने? त्यसकारण कसैले यो जिम्मेवारी लिनुपर्दछ। यो जिम्मेवारीमा रहेको नेतृत्व, यो चाहिँ एउटा व्यापक अवगाल दोष र एउटा चाहिँ विकृति विसङ्गति बोकेको नेतृत्वले कम्तीमा नैतिक जिम्मेवारी लिएर भौतिक रूपमा, कानुनी रूपमा, नीतिगत रूपमा र संस्थागत रूपमा कति जिम्मेवार हुनुहुन्छ उहाँ, त्यो चाहिँ नि अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्ला, अब सिआइबीले छानबिन गर्ला अथवा चाहिँ सम्पत्ति शुद्धिकरणले छानबिन गर्ला, त्यो अर्को पार्ट हो, त्यस्तो रूपमा जान चाहन्न। पोलिटिकल्ली लिडरले आफूमा ब्लेम लागिसकेपछि, आफूमा क्वेसन रेज भइसकेपछि निकास दिनुपर्छ, यति माग हो हाम्रो। यो
जस्तो यहाँले भने जस्तै नैतिकताको आधारमा पनि अब केही नभए पनि नैतिकता हेरेर पनि उहाँहरू हाम्रा कारणले यो मुलुक यो अवस्थामा पुग्यो, जेनजी आन्दोलन यो कारणले पनि उठ्यो, यसले गर्दाखेरि हामी योबाट पन्छिएर अथवा हामी गार्जेनको रूपमा बस्नुपर्छ, अब नयाँ नेतृत्वलाई दिनुपर्छ भन्ने उहाँहरूको चेत खुलेको अवस्था होइन अझै पनि। सो अब खुल्नुपर्छ।
अब मैले त डे वानदेखि नै के भन्दै आएको छु भने यो देशको आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न, संविधान ल्याउन, मुलुकलाई आजको अवस्थामा ल्याउनको लागि मेरो सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डको धेरै ठुलो योगदान, त्याग, तपस्या र लगानी छ। उहाँहरूको त्याग, तपस्या, योगदान र लगानीको कारणले नै जेल जीवनको व्यतीत गर्नुभयो, कष्ट भोग्नुभयो, निर्वासनमा जानुभयो र आन्दोलनका धेरै मुद्दाहरू उठाएर उहाँहरू यो सफलताको शिखरमा पुगेर यो देशलाई एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र नेपालमा संविधान ल्याएर आज तपाईँले र मैले खुल्ला सबै विषयमा बौद्धिक बहस, वित्तीय बहस, सबै क्षेत्रमा एउटा बहसलाई छेड्न सक्ने अवस्था र हैसियत ल्याउने काम चाहिँ उहाँहरू तिनैजना नेताले गर्नुभएको हो। यो क्रेडिट उहाँहरूलाई दिनुपर्छ। तर यसको साथसाथै मुलुकमा ठुलो आर्थिक विकृति र विसङ्गति भयो, देश एउटा चाहिँ नि अराजक अवस्था, अराजक वित्तीय अनुशासनहीनता, तपाईँ भन्नुहोस्, ठुल्ठुला भ्रष्टाचारका काण्डहरू अनुसन्धानको क्रममा अगाडि बढ्दा बढ्दै त्यसलाई थाँती राखेर सरकार परिवर्तन हुने काम भयो।
फाइल जोडिसकेको छ।
टेरामेक्स भन्नुहोस्, भुटानी शरणार्थी भन्नुहोस्, अब गिरिबन्धु टी स्टेट भन्नुहोस्, अथवा त ललिता निवास प्रकरण भन्नुहोस्, अथवा बाल मन्दिर घोटाला काण्ड भन्नुहोस्, यद्यपि दर्जनौँ काण्डहरू, यी काण्डहरू कि त थाँती राख्ने काम भयो, कि त त्यो कारवाही र उसलाई चाहिँ नि हलुका पार्ने काम भयो र आफ्ना र आफन्तहरू पर्ने सम्भावना देखिएपछि तत्काल समीकरण परिवर्तन गरेर सरकारै चेन्ज हुने कामहरू भयो। यो यथार्थ त नेपाली जनताको नाङ्गो आँखाले देखेको छ नि त। यसको जिम्मेवारी लिनुपर्छ भन्ने आम पिपुलको, आम नागरिकको माग जस्तै हाम्रो पनि माग के हो भने अब यो नेतृत्वलाई लिएर, आजको यो नेतृत्वलाई हिजो गरेको योगदानको कारणले उहाँहरूले अब म भन्छु, तपाईँको मिडिया मार्फत पनि मैले बारम्बार सबै मिडिया मार्फत भन्दै आएको छु, देउबा, ओली र प्रचण्डले अब बाँकी राजनीतिक जीवन मर्यादित रूपमा बिताउने घोषणा गर्दै राजनीतिबाट तत्काल सन्यास लिनुपर्छ र बाँकी राजनीतिक जीवन मर्यादित रूपमा सामाजिक जीवन बिताउनुपर्छ भन्ने म अपिल गर्न चाहन्छु। आज पनि त्यो दोहोऱ्याउँछु।
जस्तो यहाँले अब उहाँहरू मर्यादित रूपमा अब राजनीतिबाट सन्यास लगेर एउटा गार्जेनको रूपमा बस्दिनु भयो भने मुलुकले अझ निकास पाउला। पछिल्लो समय हेर्ने हो भने अहिले तपाईँ अब निर्वाचनमा होमिसकेको मुलुक छ, यहाँ दलहरू पनि दर्ता भइसकेको अवस्था छ र अब निर्वाचनमा यही पुस्ता अथवा यही अनुहार लगेर अथवा पुरानै पङ्क्ति लगेर जाने हो भने निर्वाचनमा यहाँहरू सफल हुनुहुन्न, यहाँले त्यो विश्लेषण गर्नुभयो।
एकदमै यो अनुहार, यो नेतृत्व र यो अनुहारको संरचना लिएर कुनै पनि पोलिटिकल पार्टी निर्वाचनमा सफलता प्राप्त गर्न सक्दैन। मेरो पार्टी नेपाली काङ्ग्रेसको सवालमा जहाँ म काम गरिरहेको छु, म पार्टीको केन्द्रीय तहमा हिजो केन्द्रीय सदस्य भएर काम गरिरहँदा र आज पनि पार्टीको केन्द्रीय तहमै बसेर म काम गरिरहेको छु। म पार्टीको वडा, गाउँ, नगर क्षेत्रदेखि केन्द्रसम्म निरन्तर म जनतासँग प्रत्यक्ष संवादमा छु, कार्यकर्तासँग संवादमा छु। यो नेतृत्वलाई लिएर निर्वाचनमा जान सकिँदैन भन्ने हाम्रो निष्कर्ष र बुझाइ हो।
जस्तो निर्वाचन अब मय देश बन्दै गर्दाखेरि निर्वाचनमा यहाँहरू अब छिटो महाधिवेशन गर्ने तयारीमा हुनुहुन्छ, नियमित महाधिवेशन या विशेष महाधिवेशन यहाँहरूले भोलि मिति तय गर्नुहुन्छ। भोलि त अन्तिममा धेरै लामो समय यहाँहरूको बैठक लम्बिएको छ, धेरै लामो यो बैठक पनि अब कम्युनिस्टहरूले भन्दै, कम्युनिस्टहरू भन्दा अहिले काङ्ग्रेसले चाहिँ धेरै लामो बैठक लम्बाएको अवस्था छ। भोलि निकास आउँछ।
हो, यो तपाईँले एकदमै जायज प्रश्न गर्नुभयो। महिनाले भन्ने हो भने करिब 3 महिना, असोज, कार्तिक र मङ्सिर। दिनले भन्ने हो भने 60 दिनभन्दा बढी निरन्तर, बिचमा चाहिने छठ र त्यौहारको बिदालाई छोडेर भन्ने हो भने नेपाली काङ्ग्रेस लामो केन्द्रीय समितिको बैठकमा छलफल, संवाद र विभिन्न केन्द्रीय सदस्य र पदाधिकारीको धारणालाई लिने काम गर्यो, तर निष्कर्ष र निर्णयमा पुग्न सकिरहेको अवस्था छैन। हेर्नुहोस्, 3 दिनको 2 दिनको आन्दोलन, 27 घन्टाको आन्दोलनमा मुलुकको रेजिम चेन्ज भयो। तपाईँ सरकार होइन, संविधान होइन, पार्लियामेन्ट होइन, सबै कुरा होइन, देशको एउटा राष्ट्रिय राजनीतिमा आमूल परिवर्तन भयो। नेपाली काङ्ग्रेस जस्तो पुरानो लोकतान्त्रिक पार्टी र देशमा अहिले पनि पछिल्लो निर्वाचनमा सबभन्दा पपुलर पार्टीले आफ्नो बारेमा निर्णय गर्न यति लामो समय लगाइरहेको कुरालाई आम नागरिकले गम्भीर चासो, चिन्ता र विग्रहको रूपमा हेरेका छन्। यो राम्रो कुरा होइन, नम्बर 1। नम्बर 2, भोलिको केन्द्रीय कार्य समितिको बैठकले निर्णय गर्नुपर्छ, निर्णय गर्दछ भन्ने कुरामा म अहिलेसम्म पनि विश्वस्त छु, ढुक्क छु। किनभने राजनीतिक पार्टीमा वाद हुन्छ, विवाद हुन्छ, संवाद हुन्छ, वैचारिक अन्तर सङ्घर्षहरू हुन्छन्, तर निर्णय प्रक्रियामा पुग्ने एउटा विधि हुन्छ, प्रक्रिया हुन्छ र निर्णयमा पुग्दछ। आज राष्ट्रिय सभागृहमा भर्खरै म त्यो कार्यक्रमबाट तपाईँहरूको प्रोग्राममा त्यहीँबाट सिधै यहाँ आएको हुँ। आज राष्ट्रिय सभागृहमा देशभरिबाट आउनुभएका महाधिवेशन प्रतिनिधिहरूको आवाज एउटै छ, कुनै पनि हालत र अवस्थामा नेतृत्व परिवर्तन हुनुपर्छ र मङ्सिरको 27 र 28 गते नै विशेष महाधिवेशन सम्पन्न भएर जानुपर्छ भन्ने माग र आवाज त्यहाँ संस्थागत रूपमा मुखरित भइरहेको अवस्था छ। यो माग र आवाजलाई पनि भोलिको केन्द्रीय कार्य समितिको बैठकले सम्बोधन गर्नेछ भन्ने मेरो विश्वास छ।
आजको बैठक हेर्दाखेरि तपाईँहरूको त्यो धेरै मास जम्मा भएको पनि छ र यहाँले भन्नुहुँदै 77 जिल्लाका प्रतिनिधिहरू त्यहाँ उपस्थित हुनुहुन्छ र 54%ले यहाँले हस्ताक्षर गरेर बुझाइसकेको अवस्था।
एकदम
यहाँको विधान त हेर्ने हो भने 42-40%ले बुझाउने हो भने विशेष महाधिवेशन आह्वानको लागि गर्नुभयो भने त्यो बोलाउनै पर्छ भन्दै गर्दाखेरि 54%ले बुझाइसक्नु भएको छ।
हो, हजुर, 54%।
यसलाई भोलि अब अनिवार्य रूपमा विशेष महाधिवेशन हुनसक्छ, त्यहाँ तोकिन सक्छ।
विशेष महाधिवेशनको मिति तोकिनुपर्छ, तोकिनुको अनिवार्य छ। अब नियमित भन्ने शब्द प्रयोग गर्दिनँ म, यसअघि भएका सबै महाधिवेशनहरू अनियमित हुन् भन्ने अर्थ लाग्छ। 15औं महाधिवेशनको रेगुलर खाका अब आउन सक्ने अवस्था छैन। समयको चाप, दबाब र हाम्रो विधि र प्रक्रियाले गर्दा पनि 15औं महाधिवेशनको रेगुलर प्रोसेसमा हामी लन्च गर्न अब सक्दैनौँ। विशेष महाधिवेशनको विकल्प छैन। विशेष महाधिवेशनको मिति तय हुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ।
जस्तो विशेष महाधिवेशन भनेको तपाईँहरू 1 वर्ष 1.5 वर्षको लागि हुन्छ होइन, त्यसपछि फेरि महाधिवेशन, त्यसपछि अर्को महाधिवेशन गर्न सकिन्छ।
एक वर्षको लागि, बढीमा एक वर्षको लागि 15औं महाधिवेशन भइहाल्छ, एक वर्षभित्र 15औं महाधिवेशन भइहाल्छ। यो दुईटा चुनाव सम्पन्न हुने बित्तिकै
यहाँहरूको विशेष महाधिवेशन भनेको निर्वाचनलाई अब आफ्नो पकडमा ल्याउनलाई यो पुरानो अनुहार जुन जेनजी आन्दोलनपछि उहाँहरू तिरस्कृत हुनुभएको हो, उहाँहरूले सुशासन दिन सक्नु भएन, गुड गभर्नेन्स चलाउन सक्नु भएन, उहाँहरूले आफन्तवादमा घेरिनुभयो। त्यस कारणले युवा पुस्ताले अब उहाँहरूलाई बाइकट गरेको अवस्था हो नि त। उहाँहरूलाई लगेर अब हामी चुनावमा जान सक्दैनौँ, विशेष महाधिवेशन गरौँ, नयाँ फ्रेस म्यान्डेट लिउँ र नयाँ अनुहार आउनुभयो भने, युवा पुस्ता आयो भने हामी चुनावमा पनि जान सक्छौँ, चुनावमा अलि बढी धेरै मत ल्याउन सक्छौँ भन्ने हो।
निश्चितै रूपमा हो। हामीले विशेष महाधिवेशनको प्रस्ताव कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बुझाइरहँदा गएको असोज 29 गते दर्ता नम्बर 101 मा दर्ता गरेर त्यो पार्टीको आधिकारिक दस्तावेज बनाइरहँदा त्यहाँ हामीले प्रष्ट रूपमा लेखेका छौँ।
निर्वाचनको लागि मात्रै हो खास।
चारवटा कुराहरू हामीले उल्लेख गरेका छौँ: नेतृत्व परिवर्तन गर्न, केन्द्रीय कार्य समितिको चुनाव गर्न र विधान संशोधन गरेर नयाँ पुस्ताको मर्म र भावनालाई तलदेखि नै सहभागिता हुने गरी विधान संशोधन गर्न। हाम्रो विधानमा धेरै जटिलता र धेरै परम्परागत केही प्रावधानहरू छन्, त्यसलाई संशोधन गरेर नयाँ पुस्ताको आकर्षण बढाउनको लागि अब हामीसँग महाधिवेशन बाहेक अरू फोरम छैन। अब महाधिवेशन गर्ने सक्ने अवस्था र स्थितिमा नेतृत्व पुग्न सकिरहेको र पुगिरहेको अवस्था हामीले बुझेका छैनौँ। यो कारणले विशेष महाधिवेशन हुनुपर्छ भनेर हामीले माग गरेका छौँ र त्यो नेतृत्व परिवर्तन त्यसले तिनवटा काम गर्छ।
पार्टीको नेतृत्व परिवर्तन गर्छ, केन्द्रीय कार्य समितिको निर्वाचन गर्छ, नयाँ र आजको नेपालको चुनौतीको सामना गर्न सक्ने नीति, कार्यक्रम र एजेन्डा तय गर्छ। मुलुकलाई आधुनिक र समुन्नत नेपाल निर्माण गर्नको लागि र मुलुकमा मेजर रूपमा वित्तीय अनुशासन, आर्थिक क्षेत्रमा अनुशासन, भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्नको लागि नेपाली काङ्ग्रेसको ताजा धारणा र दृष्टिकोण स्थापित गरेर अगाडि बढ्छ।
अझ पनि यस्तो बाहिर आएको हल्ला अनुसार जस्तो विशेष महाधिवेशन भयो भने पनि शेरबहादुर देउवाज्यू जुन यहाँको सभापति हुनुहुन्छ उहाँकै हस्ताक्षरमा टिकट बाँड्ने, चुनावमा जानलाई उहाँको हस्ताक्षर चल्नुपर्ने त्यो माग पनि छ भन्दै गर्दाखेरि पछिल्लो समय हेर्ने भने दुई पार्टीको दुईवटा महामन्त्री हुनुहुन्छ, सभापति बिच अहिले उपचारबाट फर्किएपछि उहाँहरूको बिचमा भेटघाट पनि नभएको अवस्था भन्ने छ र उहाँका दूत भनौँ अथवा शेरबहादुर देउवा पक्षका एक लेखक पक्षसँग वार्ता छलफल भइरहेको छ। प्रत्यक्ष रूपमा दुई नेता महामन्त्री र सभापति बिचको भेटघाट छैन भन्ने कुरा छ नि,
मैले त्यो कुरा त जानकारीमा राखिनँ। अब सभापति र महामन्त्रीको बिचमा भेटघाट, सम्पर्क र संवाद निरन्तर हुनुपर्छ।
हुनुपर्थ्यो।
पार्टी बलियो हुनुको लागि, पार्टीलाई नीतिगत, संस्थागत र साङ्गठनिक रूपमा अगाडि बढाउनुको लागि महामन्त्री भनेको महत्त्वपूर्ण जिम्मेवारीको पद हो। पार्टी सञ्चालनको, पार्टी व्यवस्थापनको र पार्टी सङ्गठन सुदृढीकरण र विस्तारको धेरै दायित्व र जिम्मेवारी बोकेको पद हो महामन्त्री। सभापति भनेको राजनीतिक नेतृत्वको प्रमुख गरिमामय निकाय भएको हुनाले त्यो दुईटा संस्थाहरूको बिचमा घनीभूत रूपमा एकता, सहमति, सहकार्य, सम्पर्क र संवाद हुनुपर्दछ। अब बिचमा तपाईँले जस्तै मैले पनि त्यो कुरा कता कता सुनेको हो, यदि त्यो हो भने त्यो राम्रो कुरा होइन। तर मलाई लाग्छ यति हुँदा हुँदै पनि सभापति, मेरो सभापति शेरबहादुर देउवा आन्दोलनबाट खारिएर आएको, आन्दोलनबाट उठेको, सुदूरपश्चिममा जन्मेको एउटा किसानको छोरो, राजनीतिक सङ्घर्ष, त्याग, तपस्या, बलिदान गरेर यो रूपमा स्थापित भएको व्यक्तित्वले नेपाली काङ्ग्रेस पार्टीलाई उहाँको जीवनको यो उत्तरार्धमा आएर चाहिँ नि कुनै पनि किसिमको विखण्डनतर्फ धकेल्नुहुन्न भन्ने मलाई विश्वास छ। उहाँले राजनीतिकभन्दा माथि उठेर, दलभन्दा माथि उठेर निर्णय गर्नुहुन्छ र बहुमत महाधिवेशन प्रतिनिधिहरूको निर्णयको सम्मान गरेर निर्णय गर्नुहुन्छ, गराउनुहुन्छ। अब गर्नुहुन्छ भन्ने कुरा अब उहाँकै हस्ताक्षरमा टिकट बाँड्ने काम चाहिँ निर्वाचन आयोगमा पत्राचार भइसके पछाडि पार्टीभित्र एउटा संशय उत्पन्न भएको छ। उहाँले राजनीतिमा सक्रिय रूपमा फर्कनु भएको हो कि होइन भन्ने कुरा त्यो अब भोलिको केन्द्रीय कार्य समितिको बैठकले नै धेरै कुरा तय गर्ला। तर कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पनि म भोटिङ गरेर कुनै पनि प्रस्तावलाई कमजोर पार्ने र पार्टीभित्र विभाजनको रेखा कोर्ने पक्षमा छैन भनेर जुन भनिरहनु भएको छ, मैले सुनेको छु। म पनि सबै नेताहरूसँग प्रत्यक्ष रूपमा सम्पर्कमा, संवादमा, भेटघाटमा र टेलिफोन सम्पर्कमा म सबै नेताहरूसँग छु र त्यसको निष्कर्षमा म के पुग्दछु भने पार्टी कुनै पनि दुर्घटनामा पुग्दैन, पार्टी विशेष महाधिवेशनको निर्णय गरेर पार्टी अगाडि बढ्दछ,
जस्तो विशेष महाधिवेशनले पार्टीमा फुट ल्याउँदैन भन्दै गर्दाखेरि अब मैले यहाँ कहाँ जोड्न खोजेको थिएँ भने सभापति र महामन्त्री बिच छलफल हुनुपर्थ्यो, दुई बिच माझिएर एउटै टेबलमा बसेर माझिएको भए अझ पार्टीले निकास पाउन सक्थ्यो।
ल्याउँदैन, बिल्कुल ल्याउँदैन।
यहाँले भने जस्तै अब फरक फरक धारका मान्छेहरू फरक फरक बिचमा अर्को व्यक्ति मिडिएटर भएर दुईवटा नेताहरू बिच पार्टी सञ्चालन गर्ने ठुलो जिम्मेवारी बोकेका नेताहरू बिच संवाद नहुँदाखेरि यस्तो अवस्था पनि सिर्जना भएको हुनसक्छ कि?
मलाई लाग्छ अब अनौपचारिक च्यानलबाट मैले सुनेअनुसार आजै नै एउटा सघन र घनीभूत रूपमा वार्ता भइरहेको मैले सुनेको छु। अनौपचारिक कुरा हो यो, पुष्टि गर्ने आधार त छैन, मैले सुनेको छु। त्यो छलफल र संवाद हुनै पर्दछ। महामन्त्रीहरूलाई इग्नोर गरेर पार्टी नेतृत्व अगाडि बढ्न सक्दैन र मिल्दैन। उहाँभन्दा बढी पपुलर मत ल्याएर जितेका महामन्त्री हुनुहुन्छ दुवैजना र फेरि नेतृत्वलाई बाइपास गरेर महामन्त्रीहरू पनि अगाडि बढेको अवस्था छैन, बढ्नु हुँदैन। यो एउटा संस्थागत विकासको लागि एउटा स्वस्थ हेल्दी कुरा होइन। तर केही बिचमा एउटा विमतिहरू, कुनै फ्याक्टरहरूले महामन्त्री र सभापति बिचको दूरी बढाएर आफ्नो स्पेस खोज्ने केही चाहिने फ्याक्टरहरू, पात्रहरू पनि सक्रिय र हाबी भएको आम सञ्चार माध्यममा आइरहेको छ। यदि त्यो हो भने त्यो त्रुटि हो, गल्ती हो। त्यसलाई सभापतिले पनि महामन्त्रीहरूले पनि सेन्सर गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ धारणा र दृष्टिकोण छ। मलाई लाग्छ भोलि बैठक बस्ने बेलासम्म, भोलि अपराह्न 1 बजे केन्द्रीय कार्य समितिको बैठक बस्ने समयसम्म कुनै न कुनै निकास निक्लेर नेपाली काङ्ग्रेस विशेष महाधिवेशन मङ्सिरको मसान्तसम्म गरिसक्ने गरी एक रूप भएर, एक ढिक्का भएर केन्द्रीय कार्य समिति आफैले विशेष महाधिवेशनको डेट तय गरेर अगाडि बढ्छ, बढ्नुपर्छ भन्ने आम धारणा र दृष्टिकोण जस्तै म तपाईँलाई मेरो धारणा र दृष्टिकोण पनि प्रश्न पार्न चाहन्छु।
जस्तो भोलिको लागि दबाब दिनलाई पनि आज शेरबहादुर देउवा पक्ष अथवा संस्थापन पक्षलाई देखाइदिनु भयो नि त, भेला गरेर
साथीहरू स्वतन्त्र रूपमा आए, हामीले कार्यक्रमको आयोजना गऱ्यौँ। यस्तो कार्यक्रमहरू हामीले विभिन्न गर्दै आएका छौँ। महिला तहमा, विद्यार्थी तहमा, तरुण तहमा, क्षेत्रीय सभापतिहरूको तहमा, जिल्ला सभापतिहरूको तहमा गर्दै गर्दै आज आएर केन्द्रीय तहमा नै हामीले यो कार्यक्रम गऱ्यौँ।
भोलिको निर्णायक कुरा ल्याउनलाई पनि यो गर्नै पर्थ्यो।
निश्चित रूपमा हो। केन्द्रीय महाधिवेशन प्रतिनिधिहरू छिटोभन्दा छिटो हाम्रो प्रस्तावको र हाम्रो दस्तावेजको बारेमा पार्टीले निर्णय गरोस् भन्ने पक्षमा हुनुहुन्छ। त्यो संस्थागत र घनीभूत रूपमा आवाज स्थापित गर्ने फोरमहरू भनेको यति बेला हामीसँग औपचारिक रूपमा भेला बाहेक अरू होइन र त्यो भेला गर्ने काम आज भएको छ।
भोलिको दबाबको लागि पनि यो भेला गर्नुभएको।
अब जसरी बुझ्दा पनि हुन्छ, तर हामीले त्यो कार्यक्रम छिटोभन्दा छिटो हाम्रो माग पुरा हुनुपर्छ भन्ने एउटा उद्देश्य र ध्येय स्थापित गर्नको लागि त्यो गरेको।
किन भन्दाखेरि यो छिटो यसमा तपाईँहरूको निष्कर्ष छिटो आयो भने तपाईँहरू अब चुनावमा जाँदै हुनुहुन्छ, अब नेपाल मुलुकमा चुनावको वातावरण बन्दैछ भन्दै गर्दाखेरि यहाँ पनि अब चुनावमा होमिने कुरा काङ्ग्रेसको जाँदाखेरि जस्तो चुनावमा दलहरू दर्ता गरिसक्नुभयो, अब चुनावमा जाँदै हुनुहुन्छ, चुनाव गर्ने यो सरकारले सम्भावना कतिको छ, कस्तो देख्नुहुन्छ?
निश्चित रूपमा नेपाली काङ्ग्रेस चुनावमा जान्छ, हजुर। हेर्नुहोस्, अब मैले अघि नै भने यो देशको प्रमुख कार्यभार भनेको चुनाव हो। नेपाली काङ्ग्रेसको प्रमुख कार्यभार विशेष महाधिवेशन हो र विशेष महाधिवेशनको प्रमुख कार्यभार नेतृत्व परिवर्तन हो। यो तिनवटा कुरा इन्टररिलेट मैले किन गरेँ भने निर्वाचन अवश्यम्भावी छ। 22-23 गतेको आन्दोलनले, 23 र 24 गतेको आन्दोलनले जुन किसिमको घटना मुलुकमा घट्यो र त्यसले एउटा चाहिने संविधान मूर्छित भएको अवस्था छ। यो मूर्छित भएको संविधानलाई र सुचारू रूपमा अगाडि बढ्न नसकिरहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई ट्र्याकमा ल्याउने अब एउटै बिन्दु, एउटै फोरम र एउटै निकाय भनेको प्रतिनिधि सभा हो। त्यो पुनर्स्थापनाबाट होइन, निर्वाचनबाट त्यो गठन हुनुपर्दछ। नयाँ ताजा म्यान्डेट र ताजा जनादेश लिएर प्रतिनिधि सभा आउनुपर्दछ, अनि मात्र मूर्छित भएको संविधान सबल हुन्छ र एउटा चाहिँ अप्ठ्यारो अवस्थामा परेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रका राज्य प्रणालीहरू सबल रूपमा अगाडि बढ्दछन्। निर्वाचन अपरिहार्य छ, अनिवार्य छ। अब सवाल यो सरकारको हो। यो सरकारले निर्वाचन गराउने तदारुकता, जोस जाँगर देखाइरहेको छ र पछिल्लो समयमा सरकारले विभिन्न तहमा, विभिन्न कोणबाट र विभिन्न प्रकारबाट बहुआयामिक वार्ता, छलफल, संवादहरू गरेर जुन वातावरण बनाउन खोजिरहेको छ, म सरकारको प्रयासलाई सार्थक रूपमा अगाडि बढाओस् भन्ने कामना गर्छु र त्यो सकारात्मक रूपमा हामी सरकारलाई सहयोग गर्छौँ, खबरदारी गर्छौँ र सचेतताका साथ नेपाली काङ्ग्रेसले सरकारलाई सहयोग गर्छ भनेर हामीले निर्णय नै गरिसकेका छौँ। अर्को कुरा यी सँगसँगै जोड्दाखेरि जेएनजी आन्दोलनले उठाएका मुद्दाहरू, तिनवटा मुद्दाहरू, सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध फुकुवा हुनुपर्छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ र सुशासन कायम हुनुपर्छ भन्ने कुरा हो। सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध फुकुवा भयो, that's all, त्यो सिद्धियो। भ्रष्टाचार नियन्त्रण हुनुपर्छ भनेर जेएनजी आन्दोलनका युवाहरूले अथवा आन्दोलनले र नागरिक समाजले के कुरा उठाएको थियो भने भ्रष्टाचारमा जुनसुकै तह र तबकाको व्यक्ति इन्भल्भ भएको भए पनि उनलाई सख्त कारवाही हुनुपर्छ। 46 सालदेखि यता मन्त्री र प्रधानमन्त्रीहरूको सम्पत्ति जाँचबुझ छानबिन हुनुपर्छ र त्यो अकुत सम्पत्ति राष्ट्रियकरण भएर तिनीहरूलाई कानुनी कारवाही हुनुपर्छ र सुशासन कायम हुनुपर्छ भन्ने कुरातर्फ नागरिक आन्दोलन र जेएनजी आन्दोलनको माग थियो। त्यो पुरा गर्नको लागि सरकार कति हदसम्म जिम्मेवार भयो, कति हदसम्म सार्थक रूपमा अगाडि बढ्न सफल भयो, कति हद रूपमा त्यसले जनताले थाहा पाउने गरी, महसुस हुने गरी, फिलिङ हुने गरी काम गर्न सक्यो वा सकेन, त्यो चाहिँ सरकारले जान्ने कुरा हो। हुन त सरकार भन्दैछ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारवाही थालिरहेको छ, सम्पत्ति शुद्धिकरण आयोगले अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको छ र आन्दोलनले सङ्केत गरेका नेताहरूमा नाम लिन चाहन्न, आन्दोलनले सङ्केत गरेका भ्रष्टाचारमा आबद्ध भएका नेताहरूको फाइल खोल्ने र तिनीहरूलाई नजिक अनुसन्धानको फाइल पुगिसकेको छ भन्ने सङ्केतहरू गरिरहेको छ। एउटा डेमोक्रेटिक पार्टीमा, डेमोक्रेटिक सिस्टममा नियम कानुन संविधान विधि विधानले यो कुरालाई अगाडि बढाएको होला, त्यो कुरा सरकारले जान्ने कुरा हो। यो चाँडोभन्दा चाँडो सरकारले सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो पनि चाहना हो र यसरी निर्वाचनको विकल्प छैन। अब यो सरकारको विकल्प चाहिँ हामीले पटक पटक सरकारको विकल्प मात्रै खोज्ने हो भने चुनाव धेरै टाढा हुन्छ।
जस्तो यहाँहरू सँगै रहेको पार्टी जुन जेनजी आन्दोलनमा हटाएको सरकार थियो, यो सरकारमा बहुमतको सरकार भनेर ढुक्क भएर जे पनि गर्न हामी मिल्छ भनेर चलाएको थियो सरकार। त्यति बेला उहाँहरू बहुमत भएपछि सरकार ढाल्न त सदनबाट नसक्ने भयो। त्यस्तो हुँदै गर्दाखेरि अब सँगै रहेको पार्टी नेकपा एमाले संसद पुनर्स्थापनाको माग लगेर सर्वोच्च पनि गएको छ, यता पार्टी पनि दर्ता गराएको छ, चुनावमा पनि जान्छ भनेर दोहोरो भूमिका खेलिरहेको अवस्था छ। भन्दै गर्दाखेरि नेपाली काङ्ग्रेसमा पनि केही पक्षधरहरू चुनाव यो अदालत जानुपर्छ, सर्वोच्च जानुपर्छ र संविधान अनुसार यो सरकार गठन भएको होइन, यसलाई संसद पुनर्स्थापना गरिनुपर्छ भन्ने मान्छे त्यहाँ व्यक्तिहरू पनि काङ्ग्रेसबाट नेकपा एमालेसँग जोडिन खोज्दैछन्। यो विषयलाई कसरी हेर्नुभएको छ?
अलिकति नेकपा एमालेको बारेमा जान चाहन्छु। नेकपा एमाले भनेको नेपालको राजनीतिमा जहिले पनि डबल स्ट्यान्डर्डको पार्टी हो। तपाईँ महाकाली सन्धि हुँदाखेरि एउटा पक्षले महाकाली सन्धि राष्ट्रघाती हो भन्यो, अर्को पक्षले महाकाली सन्धि होनहार राष्ट्रवादी हो र यो अग्रगामी राजनीतिक आर्थिक सुधारको कार्यक्रम हो भनेर अगाडि बढ्यो। दुईटै पाटो र पक्षलाई उसले अब आफ्नो पक्षमा तान्यो र नेकपा एमालेको सङ्गठनलाई अगाडि लिएर गयो। अहिले पनि नेकपा एमाले के गरिरहेको छ भने संसद पुनर्स्थापना गर्ने भने निर्वाचन आयोगमा किन गएको त? अनि निर्वाचन आयोगमा गएको भने संसद पुनर्स्थापना किन गएको त भन्दाखेरि नेकपा एमाले दुविधामा छ। नेकपा एमालेको दोहोरो राजनीतिक चरित्र, उसको पुरानो एउटा चाहिँ बानी भएको हुनाले म उहाँको पुरानो बानीमा म टिप्पणी गर्न चाहन्न। निर्वाचन हुन्छ र निर्वाचनको विकल्प छैन। हेर्नुहोस् है, केपी ओली अब नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ र पूर्व प्रधानमन्त्री हुनुहुन्छ। हाम्रो पनि सहयोग र सहभागितामा सार्थक सरकार बनेको थियो। त्यो सरकार कसरी ढल्दैछ र कसरी ढल्यो भन्ने कुराको जानकारीसम्म उहाँलाई छैन, सूचनासम्म।
यहाँहरूले त पटक पटक घचघचाउनु भएको थियो नि सरकारलाई, यो सुशासन भएन सुशासन भएन भनेर भन्दै थियो।
पटक हाम्रो दुईटा महामन्त्री, म आज त्यो कुरा भन्छु, मेरो दुईटा महामन्त्रीले गगन थापा र विश्वप्रकाश शर्मा अहिले पार्टीभित्र यति पपुलर भएर उहाँहरूको पक्षमा यो विशेष महाधिवेशन 55% पुग्नुको एउटा मेजर कारण के हो भने उहाँले मेरो पार्टी सभापतिलाई यो सरकारलाई निरन्तरता दिन हुँदैन, निरन्तरता दिन सकिँदैन भनेर पटक पटक प्रश्न गर्नुभयो। त्यो प्रश्न गर्दा गर्दा घचघचाउँदा केही नलागेर महामन्त्री गगन कुमार थापाले 18वटा विषयमा पार्टी सभापतिलाई रिजर्भेसन नोट दिनुभएको थियो। यो काम हुँदैन, चाहे नियुक्तिको सवालमा होस्, चाहे कसैलाई चाहिँ बर्खास्तीको सवालमा होस्, चाहे नीतिगत सवालमा होस्, 18 पटक र 18वटा नोट अफ डिसेन्टको रिजर्भेसन राखेर सभापतिज्यू यसमा करेक्सन गराउनुहोस्, यसमा हुँदैन सुधार गर्नुहोस् भनेर पछिल्लो पटक 22 गते बेलुका दुईटै महामन्त्रीहरू गएर सरकार क्विट गरौँ, सरकार चढौँ, हामी अब यो सरकार रहन सक्ने अवस्था छैन, सरकारमा हामी बस्नु भनेको नेपाली काङ्ग्रेसले थप क्षति बेहोर्नु हो भनेर दुईटै महामन्त्रीले राति गएर गेट क्रस गरेर सभापतिले भन्नुभयो। तर सभापतिले अब कुन रूपमा लिनुभयो म कमेन्ट गर्न चाहन्न। त्यसको परिणति 23 र 24 गते जुन घटना घट्यो, देश एउटा दन्दनी आगो बल्यो, तपाईँ मैले नसोचेको घटना नेपालमा भयो। यी यत्रो ठुलो घटनाको सूचना प्रधानमन्त्रीलाई थिएन। यति ठुलो घटनाको इन्फर्मेसन उहाँसँग सिआइबी छ, उहाँसँग चाहिँ नि गुप्तचर छ, उहाँसँग प्रहरी छ, उहाँसँग चाहिँ नि सशस्त्र प्रहरी छ, सारा इन्टेलिजेन्स छ, प्रशासन छ, उहाँलाई जानकारी थिएन यत्रो कुराहरू। लाखौँ हजारौँ मान्छेहरू सडकमा आउँदैछन्, उनीहरूको माग यो छ भन्ने कुरा थिएन। उल्टो उहाँले चाहिँ नि बलेको चाहिँ नि आगोमा घिउ हाल्ने गरी सामाजिक सञ्जालमाथिको चाहिँ प्रतिबन्ध लगाएर देशलाई एउटा अक्रान्त बनाइदिनु भयो र नागरिकलाई पनि विद्रोहको अवस्थामा पुर्याइदिनु भयो। यो काम कसले गर्यो? केपी ओलीले गर्नुभएको होइन। अनि आजकै दिनमा उहाँ त्यही संसद होइन, केपी ओली त्यही संसदको सभापति अध्यक्ष भएको कारणले, संसदीय दलको नेता भएको कारणले, नेकपा एमालेको अध्यक्ष भएको कारणले र नेपाली काङ्ग्रेसले समर्थन गरेको कारणले प्रधानमन्त्री हुनुभएको होइन। अनि यो त्यही संसद पुनर्स्थापना गराउनुको लागि नेपाली जनता तयार छ, तयार हुन्छ। अनि त्यो संसद पुनर्स्थापना गराउनु भनेको जेएनजी आन्दोलनको अपमान होइन, नागरिकको अपमान होइन, आम जनताको चाहिनेलाई विश्वास नगरेर अपमान होइन। त्यो अपमानजनक काम गर्नको लागि उहाँ सर्वोच्च जानुभएको छ। म त भन्छु पोलिटिकल्ली, इथिकल्ली र मोरल्ली पनि प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा लिएर नेपाली काङ्ग्रेस जाने मिल्दैन, जाने छैन। मेरो दुईटै महामन्त्रीहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा नागरिकको खिलाफमा हुन्छ भनेर उहाँहरूले भनिसक्नु भएको छ। दुईटै महामन्त्रीको पक्षमा अहिले नेपाली काङ्ग्रेसमा घनघोर समर्थन र जनमत आइरहेको हुनाले त्यसैको कारणले पनि यो विशेष महाधिवेशनको पक्षधरहरू 55% साथीहरू हामीसँग गोलबद्ध हुनुभएको छ। अब हेर्नुहोस्, केन्द्रीय कार्य समितिले अलिकति फरक खालको निर्णय गरेर अगाडि बढ्ने मनस्थिति बनायो भने यो।
Sponsored by.
NIC